हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, तपाईँको गाउँघरतिर आलु लगाउन के गर्नुभयो? हाम्रो चाहिँ बल्ल सुरु भएको छ। मल चाहिँ अस्ति नै बोकेको साथीहरू, तर आलु लगाउन पाइएन के, किनभने आलुको बिउ पनि थिएन के। अनि त्यही भएर बजारतिर जाने लिने गर्दाखेरि बल्ल आजबाट सुरु गरेको छु। हेर्नु नि साथीहरू, कपाल नै कोरेको छैन, कामको फुर्सदै छैन है। बिहान घाँस काट्न गएँ, आएँ, अनि फेरि खाएर अनि फेरि बारीमा के अरे आलु लगाउनको लागि आज आइसकेको हो साथीहरू बारीमा। अनि आज शनिबार थियो नि त, अनि केटाकेटीलाई लिएर अनि आलु लगाउने भनेर यी चारजना छन् केटाकेटीहरू, कसैले मल हाल्ने कसैले आलु हाल्ने भनेर अनि आएको छौँ। अनि यहाँ सानो छोरी छ, यो फेरि सानो कुटोले खन्दै भुल्दै गरेको छ साथीहरू। अनि अब चाहिँ आलु लगाउने भनेको छौँ। अनि यहाँ दुईजनाले आलु पुर्ने अनि अरूले फेरि मलसल हाल्ने आलु हाल्ने भनेको छौँ साथीहरू। अब आलुको बिउ पनि खासै धेरै छैन, अनि आज कति लाइन्छ अनि नसकेको भोलि लाइन्छ कि भनेको साथीहरू। अनि फेरि उता माइत आमातिरको पनि ल आमाको घरतिरको पनि लगाइदिनु छ कि कुरै नगर्नु, त्यही भएर अनि दुईतिर हिँड्न पर्छ साथीहरू। अनि आमाको नि आलु लगाउनु जानु पर्ला भनेको आज मेरो सुरु गरेको छु, कति लगाइन्छ। अनि फेरि भोलि चाहिँ आमाको लगाउने भनेर सल्लाह गरेको छौँ, कस्तो हुन्छ साथीहरू। फाइनली गाइज, हामीले आलु पनि यति लगाइसक्यो, देख्न सक्नुहुनेछ। उहाँ टुप्पाबाट सर यहाँसम्म आयो लगाउँदै। तर अहिलेको आलु चाहिँ यति नै लगाउने भएँ साथीहरू मैले, मेरो छोराले पुर्दैछ। अनि मल पनि पुगेन, अनि ल्याएर अनि मल पनि राम्रोसँग पुगेन। अनि फेरि कसैले मल ओसार्ने, कसैले फेरि बिउहरू आलु हाल्ने, कसैले फेरि पुर्ने गरेर अनि बल्ल बल्ल यति आलु लगाइयो साथीहरू, के गर्नु। अनि सधैँ त यो बुट्टासम्म लगाउँथेँ, अहिले चाहिँ मैले थोरै लगाएको छु आलु। जति लगाए पनि आखिरीमा त्यही हुन्छ, चिलिसो लगाएर केही जात रहन्न, उतिखेरै किरा पर्छ क्या आलुभित्र, अनि सानसाना किरा आएर बस्छ। अनि त्यही भएर अनि लगाइनँ म त धेरै, बेकारको दुःख मात्रै भनेर। अनि साथीहरू अब बल्ल खाजा खाने टाइम भयो, किन भन्दा आलु सकेर अनि बिउ धेरै छैन के अरे, पहिला आलु सकौँ अनि खाम्ला भनेको, अनि हुन्छ भने केटाकेटीले नि। अनि मैले नि अहिले खाजा खाएर आएर जाडोमा त्यो तित्तानेमा आलु लान भन्दा त होइन, त्यही भएर अनि सकेर गएपछि त आनन्दै हुन्छ, जाडोमा त घरै बस्न पाइन्छ। अनि त्यही भएर अनि हामी चाहिँ सकेरै जाने निर्णय गरेर बसेको छौँ साथीहरू। अनि यति आलु भएपछि त राम्रोसँग फल्यो भने त एक डेढ मुरी यतिमै आउँछ होला भन्ने आश छ। डेढ मुरी त त्यस्तै हो, एक मुरी जति आउँछ होला। उता साँघुरो छ, यता फेरि चाक्लोमा अलिकति लगाएको छ, यही चाक्लोमा आलु फलिन्छ भने हो, नत्र भने साथीहरू अलि थोरै नै आउला, जे जति होला होला है साथीहरू। अहिले चाहिँ मैले धेरै लगाइनँ कि, किन भन्दा म धेरै बिरामी भइरहेको छु, काम गर्न पनि सकेको छैन। अनि जति आलु भए पनि चिलेसो लाएर जान्छ, त्यही भएर त्यो दुःख मात्रै किन गर्ने भनेर गरिनँ साथीहरू। थोरै आफूलाई तरकारी खान मात्रै बनाएँ। अनि तपाईँको गाउँघरतिर के काम चलिरहेको छ? राम्रोसँग काम गर्नुहोला, अनि धेरैभन्दा धेरै आफ्नो ख्याल गर्नुहोला। अनि अब त गाउँघरतिर पनि लगभग अब त मौसम पनि अब बिस्तारै बिस्तारै जाडो हटेर जाने बेला भइसकेको छ। अब के अरे यो माघको 15बाट घुमाउने भन्ने चलन छ साथीहरू। अब के हुन्छ है, कस्तो गर्छ, तर अलिकति जाडो कम हुँदै हुँदै जाने बेला भएको छ। र धेरै बालबच्चाको निखाल गर्नुहोला, आफ्नो निखाल गर्नुहोला साथीहरू। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो है, जुन ठाउँबाट हेरे पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु मेरो भिडियो हेरिदिनु भएकोमा साथीहरू है। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भनेर भन्न चाहन्छु। तपाईँहरूको मायाको साथको एकदमै खाँचो भएकोले धेरैभन्दा धेरै माया गरिदिनु होला भनेर भन्न चाहन्छु। र साथीहरू, अब हामी पनि जाने बेला भइसक्यो। अनि यत्रो केटाकेटी छन् बिचरा, भोगाए होला बोकाए पनि होलान्। अनि त्यहाँ मेरो सानो छोरी छन्। अनि त्यो उतो खाल्टा पुर्के त्यता। अनि त्यही भएर अनि अब जाँदैछौँ साथीहरू हामी। अनि गएर फेरि घर फेरि भैँसी सार्न छ, खाजा बनाउन छ। पहिला खाजा बनाएर खानु पर्यो, अनि बल्ल भैँसीतिर लाग्नु पर्यो साथीहरू। त्यही सोचेको छु है त साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू के गर्दै हुनुहुन्छ है? म फेरि हेर्नु न, आज पनि हिजो मेरो घर आलु लगाएँ, अनि आज फेरि मेरो माइतको आलु लगाउन गएर म आउँदैछु। भर्खर आएको छु। अनि यहाँ फेरि यहाँ बाख्रा भैँसी यता आएको छ कि, यहाँ सिप्तना खान आएको छ कि यो बाख्रा भैँसीहरू फेरि चाहिँ। हेर्नु न, अस्ति नि म सिप्तना लगाएको फुलेको छ राम्रो भएर। अनि यता फेरि तोरी छरेको थिएँ नि त, तोरीले कोसा हालिसकेको रहेछ, अनि थोरै अझै फुलेको रहेछ साथीहरू। अनि अहिले फेरि भैँसी बाख्राहरू भर्खर भित्र सार्न लगाएको छु। आज एकदम ढिलो भयो भैँसी बाख्रा सार्न नि। अनि बिचरा भोकाएर रहेछ, दिनभरि छोडेको है, अहिले यहाँ आउँदै चर्दैछ बिचरा। अनि साथीहरू के गर्ने, दिनदिनै काममा बिजी हुँदा ठिकै छ है, गाह्रो छ साथीहरू, के गर्ने। अब आजबाट माइततिर आलु लगाउन सुरु गरेको छु। हिजो त मेरो अलिअलि लगाएको के अरे, ऊ त्यहाँ तल हो, देख्न सक्नुहुनेछ, यही बारीमा हो मैले हिजो आलु लगाएको। अनि फेरि आज फेरि माइत गएर सुरु गरिदिएको छु। काम गर्ने कोही पनि छैन, एकदम दुःख भएको छ साथीहरू मलाई। अनि हुन त घरभरि नै मान्छेहरू छन्, तर भएर पनि नभए जस्तो भएको छ, के गर्नु है साथीहरू। अनि सबैलाई आफ्नो आफ्नो काम पुग्छ, के गर्नु, बसेर त कसैले नै खाएको छैन, तर आफू आफ्नो आफ्नो काम पुग्छ सबैलाई। अनि त्यही भएर गाह्रो छ साथीहरू मलाई त झन् दुवैतिर, यता मेरो घरतिर अनि उता माइततिर है, एकदम गाह्रो हुन्छ। जा उता हेर्नु न बिचरा कस्तो चढे यिनीहरू, दिनभरि बिचरा बसेरहेछ। भर्खर आएर फुकाएको छु, त्यही पनि डुलेको छ साथीहरू। अनि अरू त के भनौँ है, आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आज बिदा हुन्छु। Bye bye guys.